इतिहासले, घटनाक्रमले र संयोगले, अलिअलि इतिहासले, अलिअलि घटनाक्रमले र अलिकति संयोगले मलाई फेरि यो प्रक्रियामा पनि कुनै न कुनै रूपले सहजीकरण गर्ने अवसर दियो मलाई। मैले संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ। र मैले अन्तिममा यसको हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर, रातभर सम्माननीय राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनु पर्छ। यो संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउन पर्दछ। यो संविधानसँग र राष्ट्रपति संस्था र अहिलेको सम्माननीय राष्ट्रपतिसँग हामी माओवादी केन्द्रको पनि निकै ठुलो योगदान रहेको छ। त्यसकारण हामीलाई त्यो भन्ने अधिकार थियो, छ कि राष्ट्रपतिजीले देशलाई, संविधानलाई रक्षा गर्नको निम्ति हामी छौँ, हामीले सहयोगको सङ्कल्प गर्दा पैदा हुने मानसिकता मैले नजिकबाट देखेँ। राष्ट्रपतिजीलाई म आज फेरि एकचोटि बधाई भन्न चाहन्छु। उहाँ निकै अप्ठ्यारो स्थितिबाट संविधानको रक्षामा चाहिँ दह्रो उभिनु भएकै हो। उहाँ नउभिएको भए आज जे स्थिति छ सायद यो स्थिति हुँदैन थियो।